न्युयोर्क टाइम्समा केही समयअघि छापिएको एक खबरले अमेरिकी गुप्तचर निकाय कति निकम्मा छ भन्ने पुष्टि गरेको छ। जुलियन्स ई वार्नसले लेखेको US lacks a clear picture of Ukraine war strategy official says शीर्षकको समाचारमा अमेरिकी गुप्तचर निकायहरूसँग युक्रेनमा भइरहेको सैन्य कारवाहीको बारेमा पर्याप्त सूचना नरहेको, बरु रुसी सेनाका कारवाही तथा सफलता र असफलताको जानकारी रहेको भनी उल्लेख गरिएको छ। भनाइको मतलब युक्रेन सरकारले अमेरिकालाई आफ्नो सैन्य रणनीतिका विषयमा स्पष्ट नबताएको, तर अमेरिकालाई अर्बौं डलरको हतियार दिनका लागि अनुरोध गरिएका ती हतियारहरू कुन प्रयोजनमा कसरी प्रयोग भइरहेका छन् भन्ने सत्य तथ्यको जानकारी युक्रेनले नबताउने गरेको दोष अमेरिकाले युक्रेनमाथि लगाएको छ। त्यसो त रुस विरुद्ध युक्रेनलाई उचालेको अमेरिकाले युद्धमा युक्रेनको हार हुन लागेको अनुभव गरेपछि दोषारोपणको सिलसिला सुरु भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन अमेरिकी राष्ट्रपति जो बाइडनले युद्धमा बेहोर्नु परेको विफलताको दोष युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीमाथि थुपार्न चाहन्छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। गत हप्ता क्यालिफोर्नियाको लस एन्जलसमा आयोजित उत्तर तथा दक्षिण अमेरिकी मुलुकहरूको शिखर सम्मेलन समिट अफ the अमेरिकाजको साइडलाइनमा दाताहरूसँगको बैठकमा बाइडनले उक्त दोषारोपण गरेका हुन्। रुसले युक्रेनमाथि आक्रमण गर्दैछ भनी अमेरिकाले लगातार दिएको चेतावनीलाई जेलेन्स्कीले बेवास्ता गरेको बाइडनले बताए। जेलेन्स्की लगायत धेरैजनाले आफूलाई अतिरञ्जना गरिरहेको आरोप लगाएको भए पनि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण गर्न लागेको प्रमाण आफूसँग त्यतिबेला उपलब्ध रहेको बाइडनको भनाइ छ। सम्भावित आक्रमणको विषयमा आफूलाई कुनै शङ्का नरहेको तर जेलेन्स्कीले आफ्नो कुरै सुन्न नचाहेको बाइडनले गुनासो गरे। जेलेन्स्कीका सल्लाहकारहरूले बाइडनको यस आरोपको प्रतिवाद गरेका छन्। मिखाइल पोदोल्याकले युक्रेनी अनलाइन न्युज पोर्टल liga.netसँग कुरा गर्दै बाइडनले झुटो बोलेको र युक्रेनलाई सम्भावित रुसी आक्रमणको जानकारी रहेको दावी गरे। जेलेन्स्कीका प्रवक्ता सर्गे निकिफोरोभले पनि बाइडनको आरोपको खण्डन गर्दै राष्ट्रपति जेलेन्स्कीले गुप्तचर सूचनाको विश्लेषण गर्दै रुसलाई आक्रमणबाट निरुत्साहित पार्नका लागि रुस विरुद्ध आर्थिक प्रतिबन्ध लगाउन पश्चिमी साझेदार देशहरूलाई अनुरोध गरेको बताए। तर रुसी आक्रमण हुनु अघिको समयमा युक्रेनका शीर्ष अधिकारीहरूले अमेरिकाको चेतावनीका कारण युक्रेनीहरूमाझ डरको स्थिति रहेको भनी आलोचना गरेका थिए। त्यतिबेला जेलेन्स्की आफैले पनि बाइडनलाई फोन गरेर आक्रमणको डर देखाउने सन्देश प्रवाह नगर्न आग्रह गरेका थिए। हुन त युक्रेनीहरूलाई अमेरिकाको सन्देशमा शङ्का लाग्नु स्वाभाविक नै थियो, किनकि त्यसअघि अमेरिकी गुप्तचर निकायले गोप्य आंकलनहरू सार्वजनिक गर्ने गरेको थिएन। कुनै देशमाथि आक्रमण हुन लागेको छ भने त्यस देशका शीर्ष अधिकारीहरूलाई गोप्य रूपमा अमेरिकाले सतर्क गराउने गरेको थियो। तर फेब्रुअरी 24 अघि अमेरिकाले खुल्लम खुल्ला दिनका दिन चेतावनी दिँदा रुस विशेषज्ञ भनिनेहरूले पनि त्यसलाई पत्याएका थिएनन्। रुसले पश्चिमालाई तर्साउनका लागि मात्र युक्रेन सीमा नजिक सेना तैनाथी गरेको उनीहरूको आंकलन थियो। रुस आफैले पनि आफ्नो भूमिमा सेना तैनाथी गर्नु अधिकारको कुरा भएको र यो कसैप्रति लक्षित नरहेको बताएको थियो। तर अमेरिकालाई युक्रेनमाथि रुसी आक्रमण हुँदैछ भन्ने पक्का थाहा थियो। कहाँसम्म भने बाइडनले गोप्य सूचना सार्वजनिक गर्ने दुर्लभ निर्णय लिएका थिए। बिजनेस इन्साइडर पत्रिकाले गत साता प्रकाशित गरेको खबरमा उल्लेख गरिए अनुसार गुप्तचर संस्था नेसनल इन्टेलिजेन्सकी निर्देशक एभ्रिल हाइन्सले अमेरिकी साझेदारहरूलाई रुसी आक्रमणका विषयमा विश्वस्त पार्नका लागि गुप्तचर सूचना उपलब्ध गराएको स्वीकार गरिन्। राष्ट्रपति बाइडनले नै सूचना डिक्लासिफाई गर्नका लागि अनुमति दिएको उनको भनाइ छ। त्यसो त त्यतिखेर रुसले युक्रेनमाथि आक्रमण गर्दैछ भन्ने हौवा फैलाउनु अमेरिकाको रणनीतिक चाल भएको कतिपय विश्लेषकहरू बताउँछन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त आक्रमण नगरेको भए अमेरिका र नेटोको डरले गर्दा नगरेको भन्ने भाष्य खडा गरी रुसको बेइज्जती गर्न अमेरिका तमतयार थियो। त्यसैलाई आधार बनाएर रुसको सत्ता परिवर्तनका लागि अस्थिरता मचाउन सकिने दाउ अमेरिकाले खेलेको थियो। यदि रुसले राखेको माग बमोजिम युक्रेनले आफू नेटोमा नजोडिकन तटस्थ बस्ने प्रतिबद्धता व्यक्त गरेको भए सायद रुसी आक्रमण हुने थिएन। पश्चिमका कतिपय अधिकारीहरू युद्ध नचर्कोस् भन्नका लागि युक्रेनलाई तटस्थ रहन फकाइरहेका पनि थिए। तर अमेरिकाले नै जेलेन्स्कीलाई युक्रेन नेटोमा जसरी भए पनि जोडिन्छ भनी अड्डी कस्न लगाएको थियो। यसको खुलासा जेलेन्स्की आफैले गरेका थिए।
मार्च 20मा सीएनएनका फरिद जकारियासँगको एक अन्तर्वार्तामा जेलेन्स्कीले युक्रेनको नेटो सदस्यताका विषयमा अडान कायम राख्न नेटो नेतृत्वले आफूलाई दबाब दिएको बताएका थिए। त्यही अन्तर्वार्तामा उनले आफूलाई नेटोका अधिकारीहरूले युक्रेनलाई नेटोको सदस्य कहिले पनि नबनाइने भनेको पनि स्वीकार गरेका थिए। अर्थात् रुसले युक्रेनमाथि आक्रमण गरोस् भन्ने नै अमेरिकाको चाहना थियो। अमेरिका र पश्चिमले युक्रेनमाथि रुसको आक्रमणलाई अनप्रोभोक्ड एन्ड जस्टिफाइड, मतलब अकारण र नाजायज भन्नु ढोङको विकृत उदाहरण हो भन्न सकिन्छ। युक्रेनलाई उचाल्नुसम्म उचालेर रुसी आक्रमणको बाटो खोलेको अमेरिकाले युक्रेनी युद्धमा रुस लामो समयसम्म फसेर कमजोर बन्ने सपना देखेको थियो। युद्धको बहानामा रुसमाथि आर्थिक प्रतिबन्ध लगाएर उसको अर्थतन्त्र धराशायी बनाइदिने पनि अमेरिकाको उत्कट चाहना थियो। यसरी रुस कमजोर बनेमा बाध्य भएर आफूसँग जोडिन आउनेछ अनि चीन विरुद्धको शीत युद्धमा ध्यान केन्द्रित गर्न पाइनेछ भन्ने अमेरिकाको रणनीति थियो। तर सुरुमा रुसले धेरै क्षति बेहोरेको भए पनि युद्ध अघि बढ्दै जाँदा अहिले जितको संघारमा पुगेको छ। यस क्रममा रुसी अर्थतन्त्र त्यति खस्किन पाएको छैन। अझ रुसी मुद्रा रुबल त झन बलियो हुन पुगेको छ। आज रुस जितको संघारमा पुगिरहँदा यस हारलाई कसरी संसार सामु प्रस्तुत गर्ने भनी अमेरिकाले विभिन्न बहाना खोज्न थालेको देखिन्छ। त्यस क्रममा बाइडनले जेलेन्स्कीमाथि दोष थोपरेर अमेरिकालाई चोख्याउन खोजेको प्रतीत हुन्छ। त्यसो त रुस विरुद्ध उभिनका लागि युक्रेनलाई भड्काएको अमेरिकाले अहिले पनि युद्ध लम्ब्याउन प्रयास जारी राखेको छ। कुनै हालतमा रुससँग कुनै पनि किसिमको सम्झौता गर्न नहुने भनी अमेरिका, बेलायत तथा अन्य मुलुकहरूले थप युक्रेनी सैनिक तथा सर्वसाधारणलाई युद्धको बलि बनाउन भरपूर कोसिस गरिरहेका छन्। तर आज युक्रेनीहरूमा युद्ध लड्ने जाँगर बिस्तारै मर्दै गएको देखिन्छ। डोनबास क्षेत्रमा लगातार युद्ध हार्दै जाँदा देशको आर्थिक सङ्कटले पनि युक्रेनीहरूको जोस मार्दै गएको छ। त्यसो त रुसलाई पराजित गरेको कुनै क्षेत्रको उदाहरण दिन नपाउँदा पनि युक्रेनीहरूको जोस मरेको हो। युक्रेनका केही सैन्य इकाइहरूले डोनेट्स्क सहरमा केही रुसी टुकडी र सर्वसाधारणमाथि आर्टिलरी प्रहार गरिरहेका छन्, तर त्यस्ता एकाध आक्रमणहरूले युद्धको दिशा बदल्दैन भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यसमाथि आफ्नो 20% भूमि गुमाउनु परेको पीडाले युक्रेनीहरूलाई स्तब्ध बनाएको छ। पश्चिमले दिने भारी हात हतियारले युद्ध आफ्नो पक्षमा आइपुग्छ भन्ने युक्रेनी अधिकारीहरूको अतिशयोक्तिलाई पनि युक्रेनी जनताले पत्याउन छोडेका छन्। यस युद्धमा बेहोर्नुपर्ने हारको दोष जेलेन्स्कीमाथि थोपरेर बाइडनले आफू र आफ्नो दलको राजनीतिक भविष्य जोगाउन खोजेको देखिन्छ। इतिहासमा अमेरिकाले चालेको कदमलाई विचार गर्ने हो भने जेलेन्स्कीमाथि दोष मात्र नथुपारेर भौतिक कारवाही नै अमेरिकाले गर्न सक्ने सम्भावनालाई नकार्न सकिन्न। पश्चिमी सहयोगले युद्धको दिशा बदल्ने कुरामा अमेरिकी सैन्य विश्लेषक आफै पनि शङ्का व्यक्त गर्दछन्। अमेरिकाको अग्रणी think tank Council of Foreign रिलेसन्सले गत मे 31मा गरेको एक छलफलमा अमेरिकी सेनाको युरोपियन कमान्डका पूर्व उपकमान्डर स्टिफन एम ट्विटीले युक्रेनबाट रुसीहरूलाई हटाउने शक्ति युक्रेनीहरूले कहिले पनि प्राप्त गर्न नसक्ने कटु यथार्थ व्यक्त गरे। रुसको तुलनामा युक्रेनले निकै कम क्षति बेहोरेको भनी झुटो प्रचारबाजी गरिएको भए पनि वास्तवमा एक रुसी सैनिकको मृत्यु हुँदा त्यसको 20 गुणा बढी युक्रेनी सैनिक मारिएको सैन्य विश्लेषकहरू आंकलन गर्छन्। पश्चिमी हतियारको बाढी नै आए पनि त्यसलाई चलाउने पर्याप्त जनशक्ति नै युक्रेनसँग नरहेको यथार्थ उनीहरू औल्याउँछन्। युक्रेन डोनबास क्षेत्रबाट पूर्णतया पराजित हुन लागेको भनी चौतर्फी रूपमा स्वीकार गर्न थालिएको बेलातिरै बाइडनले जेलेन्स्कीमाथि दोष थोपारेका हुन्। तर यस युद्धमा युक्रेनले हार बेहोर्दा प्रोक्सी वार अर्थात् छद्म युद्ध लडिरहेको अमेरिकाको पनि हार भएको ठहर छ। त्यस्तो अवस्थामा अब बाइडनलाई विपक्षी रिपब्लिकनहरूले व्यापक आलोचना गर्नेछन्। त्यसै पनि अफगानिस्तानबाट अव्यवस्थित रूपमा सैन्य बहिर्गमन गराएकोमा बाइडन आलोचित रहिआएका छन्। अहिले युक्रेनमा ठूलो असफलता बेहोर्दा बाइडनको राष्ट्रपतीय क्षमतामा नै प्रश्न उठ्नेछ र आउँदै गरेको मध्यावधि निर्वाचनमा पनि उनको दलले क्षति बेहोर्नेछ। त्यसैले यस युद्धमा बेहोर्नुपर्ने हारको दोष जेलेन्स्कीमाथि थोपरेर बाइडनले आफू र आफ्नो दलको राजनीतिक भविष्य जोगाउन खोजेको देखिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।